गरेको छ, काम गर्ने मान्छेले गरेका छन्। अब हामी काम गर्छौँ, अब यही हो।
के भन्छन् हर्क साम्पाङले तपाईँलाई?
हर्क साम्पाङले के भन्ने, अब त्यति राम्रोसँग चिन्जान छैन। अनि अब यसो ओहो 26 दिन काम गरेछ भाइले भनेपछि राम्रै भन्छन् होला भन्ने आशा छ। त्यही हो।
तपाईँ सुदूरपश्चिमको मान्छे है तपाईँ?
हजुर हजुर।
सुदूरपश्चिमको। अनि सुदूरपश्चिमतिर त हर्क साम्पाङका समर्थकहरू छैनन् भन्छन्, के रहेछ कुरो?
म त्यति गाउँ जाँदिनँ, म यता लगभग म यतै काठमाडौँ हुर्किया हो।
ए
अनि त्यही भएर म गाउँतिर काम पर्दा नि म त्यति जाँदिनँ, त्यति थाहै छैन गाउँतिर अब के भन्छन् कसो भन्छन् होइन।
है
अनि अब कोहीले अब घमण्डी छ भन्छन्, अनि घमण्डी चाहिँ यस्तो
के लाग्छ तपाईँलाई, घमण्डी लाग्यो?
घमण्डी छैनन् के घमण्डी हुनु। अनि यस्तो के त कस्तो भन्दाखेरि कसले कसको कुरा सुन्ने भन्ने कुरा हुन्छ कि।
हो हो।
अब हर्क साम्पाङको कुरै नसुनेपछि अब जस्तै तपाईँले मलाई केही भन्नुभयो अनि मैले तपाईँको कुरै सुन्न चाहन्न भने तपाईँ कस्तो मान्छे हो के मान्छे हो मैले बुझ्नै चाहन्न कि। तपाईँको कुरा सुने पो ए यो मान्छेले त यसरी भन्न खोजेको रहेछ, यस्तो पो रहेछ त भन्ने कुरा हुन्छ त। तपाईँले एउटा कुरा भन्न खोजिरहनु भएको छ, ए छोड्दे भाइ त्यस्ता कुरा भन्नेपछि अनि त्यो मान्छेलाई कसरी बुझ्न सकिन्छ, कसरी घमण्डी भन्ने।
कसरी कसरी भन्ने, कसरी घमण्डी भन्ने होइन?
अब त्यो एउटा त्यो सानो सानो क्लिप जोडेर अनि मैले तपाईँको मिडिया मार्फत त्यो क्लिपको कुरा नि भनिदिन्छु।
प्लिज।
त्यो अहिले चाहिँ के भाइरल छ भन्दा मलाई नसिका मलाई नसिका भन्ने हर्क साम्पाङको भाइरल छ। त्यो चाहिँ कस्तो भन्दाखेरि उहाँले दिनभरि श्रमदान गरेर आइसकेपछि चाहिँ ल मेयर साहब यस्तो गर्नुपर्छ भन्ने कुरोमा चाहिँ त्यो भनेको
जब मान्छेले सिकाउन थाले
मान्छेले सिकाउन थाल्यो, त्यो श्रमदान गर्नु चाहिँ नआउने। अनि त्यसपछि चाहिँ हाम्रो मेयर साहबले त्यस्तो भन्नुभयो।
काम नगर्ने।
अनि अहिले चाहिँ त्यो सानो सानो क्लिप जोडेर कि ल मेयर साहब अब अहिले अब टिकटकको जमाना, फेसबुकको जमाना, सोसियल मिडियाको जमानामा सानो सानो क्लिप जोडेर कसैले मेयर साहब ल नेपाल बनाउनु पर्छ है भन्ने एउटा क्लिप राख्ने, अनि पछि चाहिँ नसिका मलाई नसिका भनेर नेपाल बनाउने कुरोमा हर्क साम्पाङले नसिका भन्छ होला।
हो।
त्यो एउटा अहिले सोसियल मिडियाको धेरै मिसयुज भइरहेछ यो त्यही
तर सोसियल मिडियाले तपाईँहरूको कामलाई पनि त फेरि जनता कहाँ त पुर्याइरहेछ नि त।
होइन। यो सोसियल मिडिया भनेको दाइ होइन, राम्रोमा धेरै राम्रो छ, नराम्रोमा धेरै धेरै नराम्रो छ कि। अनि कुनै कुनै मान्छेले चाहिँ जस्तै त्यो हर्क साम्पाङकै कुरा गर्दाखेरि अब हामी त हर्क साम्पाङको विचार, हर्क साम्पाङको सिद्धान्तलाई फलो गरेर आएको मान्छे हो।
है।
अनि हर्क साम्पाङको कुरै नसुन्ने अनि ए हर्के भन्ने, हल्दार भन्ने, अनि त्यो हर्क साम्पाङको अनुहार आयो कि स्क्रोल हान्ने नि, अनि हर्क साम्पाङले के भन्न खोजिरहेको छ सुन्नै चाहन्नन् कि। अनि सुन्नै नचाहेपछि त्यो मान्छेले कसरी बुझिन्छ?
कसरी बुझ्ने? भन्न खोजे के रहेछ मान्छेले, राम्रा हुन् कि नराम्रा हुन् बुझ्नलाई पनि।
अनि राम्रो हुन् कि नराम्रो हो नि पहिला बुझ्न पर्यो, सुन्न पर्यो। अहिलेको जमाना भनेको यो 21st century भन्छ नि, त्यसको बारेमा पुरै बुझेर बल्ल भन्दाखेरि राम्रो कि। एउटा सानो क्लिप हेरेर त्यही पनि हर्क साम्पाङको क्लिप हेरेर भन्नु पर्यो कि।
हो हो।
त्यो अर्काले त्यो मिम्स बनाएको क्लिप हेरेर हर्क साम्पाङलाई त्यो जज गर्ने भनेको कतिसम्मको कुरो हो?
अनि हामी आफ्नै पनि कमजोरी हो कि जस्तो है।
यो धेरै कमजोर हो होइन हर्क बरु
हर व्यक्तिगत रूपमा हर्क साम्पाङ चाहिँ तपाईँलाई कस्तो लाग्छ?
होइन। मलाई त एकदम मनपर्छ सर। मैले हर्क साम्पाङलाई सुरुदेखि नै
मनपर्छ, एडमायर गरेको है।
एडमायर गरेर म सुरुदेखि नै यो श्रमदानमा जोडिन चाहन्थेँ। यो सुरुमा श्रमदान भएको चाहिँ हाम्रो यो भक्तपुरको त्यो सूर्य विनायक मन्दिर।
भक्तपुरको सूर्य विनायक। हजुर।
म चाहिँ भक्तपुरमा किन गइनँ भन्दाखेरि मलाई थाहा पनि थियो, तर म गइनँ। किन गइनँ भन्दाखेरि भक्तपुर चाहिँ यो महेश बस्नेतको इलाका, त्यो महेश बस्नेत गोरुले ए श्रमदातालाई त यस्तो गर्दा रहेछन्, खाममा पैसा हालेर दिन्छन् भनेर पहिलेदेखि के भन्छ नराम्रो टिप्पणी गर्थ्यो।
हो हो। आहा
अनि म त्यसको इलाकामा गएर म श्रमदाता भएर किन काम गर्ने?
आहा आहा
श्रमदान गर्ने मान्छेलाई त एप्रिसिएट गर्नुपर्छ फ्रीमा।
आहा आहा
ल है भाइहरू, तिमीहरूले उसले केही दिन नसक्ला, तर एउटा बोलीले ओहो भाइहरू, दाइहरू, दिदीहरू सानो जे पनि हुनसक्छ, एप्रिसिएट गरेर ल है तपाईँहरूले राम्रो काम गर्नुभएको छ भन्ने कि त्यो नभई हुँदै नभएको कुरोलाई खाममा हर्केले खाममा 1000 रुपियाँ हालेर दिँदो रहेछ भनेर त्यस्तो उ गरी प्रचार गर्ने।
आहा।
एउटा मन्त्री भइसकेको मान्छेले त्यस्तो भन्न लाज लाग्दैन त्यसलाई, त्यही भएर नगएको म।
त्यही त है।
अनि त्यसपछि चाहिँ म श्रमदानमा कन्टिन्यू छु।
त्यही भएर जानु कन्टिन्यू हुनुहुन्छ।
हजुर, मलाई दिएको छ नि टी सर्ट, म दिएको छ हेर्नु ल यो अहिलेसम्म ल तपाईँले कति भयो मिडियाको म गर्न थालेको, कसै माइकलालले देश सोच्न सकौँ, म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, देशकै लागि मर्न सकौँ।
तपाईँलाई टी सर्ट दिएनन्? ए टी सर्ट दिए है। ल टी सर्ट लाउनु भएको छ। ल ल ओके। हो हो हो। बोल्न सकौँ, देशकै लागि कर्म गर्न सकौँ।
अनि यहाँ पछाडि ल हेर्नु, हेर्दिनँ म अरूको आँट, बन्दिनँ म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश, म हुँ श्रमदाता भनेर कोहीले भनेको छन् ल भन्नु त।
ल पक्कै पनि छैन, पक्कै पनि छैन।
यस्तो मान्छेलाई विरोध गर्ने भनेको
कस्ता मान्छेहरूले विरोध गरे होला क्या भाइ नि?
यो लाज पचेका मान्छेहरूले,
लाज पचेका, लाजले पनि लजाउनेहरूले
लाजले पनि तिनीहरूको अनुहार देखेर लजाउँछ, अनि त्यसपछि
चाहिँ हर्क साम्पाङको विरोध गरेको भन्नुहुन्छ तपाईँ।
विरोध गरेको भन्नुहुन्छ। अनि म एउटा
यहाँ जस्तो यो टियुमा नि यति धेरै चाहिँ तपाईँहरूले काम गर्नुभयो होइन, तपाईँहरूलाई पैसा त दिएको छैन नि,
हजुर छैन के को पैसा दिने, आफ्नै तेल हो, आफ्नै
खाना हो,
खाना हो, कहिले काहीँ राजमन सरले ल्याउनुहुन्छ खाना, त्यो हो। यहाँ त्यसै आउनुहोस् न एकचोटि फिल्ड भिजिट गरेर तपाईँले पैसा पाउनुभयो भने चाहिँ बरु ल है मलाई दियो है, ल तिमीहरूलाई त दिँदैन भन्थ्यौ, मलाई त दियो त भनेर देखाउनु पऱ्यो नि प्रुफ सहित।
दियो है भनेर देखाउनु पर्यो।
ल आउनुहोस् बरु, त्यो तपाईँले मिडियामा भन्न पनि पाइयो। तपाईँ एक दिन श्रमदानमा आएर तपाईँलाई कसैले पैसा दिन्छ भने त्यो भन्न पाइयो, ल मलाई यसरी खाममा राखेर 100 रुपियाँ, 1000 रुपियाँ, 500 रुपियाँ दियो भनेर भन्न मिल्यो कि। यो अरूको कुरो सुनेर विरोध गर्नेले त के के भन्छन् भन्छ नि दाइ।
के भन्न चाहनुहुन्छ ती विरोध गर्नेहरूलाई?
विरोध गर्न चाहनेहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि विरोध देश आफै बन्दैन, गाली गर्दै अरूलाई हाते मालुम गरौँ आजै सच्चाएर आफैलाई होइन होला। अर्को सामान पहिला आफूलाई सच्याउनु पर्यो, नेगेटिभ कुराहरू सोच्नु भएन एउटा।
आफैलाई सच्याएर आउनुहोस् भन्ने चाहिँ।
अनि तपाईँको यो मैले कुरा काटेँ बिचमा चाहिँ म जोड दिन्छु, कसैले विरोध गर्छन् भन्दाखेरि यो जातिवादी भन्छन् कि ती विरोध गर्ने तिमीहरू चाहिँ हो जातिवादी। अनि कसरी भन्दाखेरि त यस्तो कि साधारण मान्छेले पनि बुझ्ने कुरो कस्तो भन्दाखेरि एउटा मुस्लिम कम्युनिटीमा प्रोग्राम हुँदैछ भने, एउटा के काम हुँदैछ भने को आउँछ भन्दाखेरि अफकोर्स मुस्लिमहरू आउँछन् कि।
कसरी भन्नुहोस् त?
एउटा क्रिस्चियन कम्युनिटीमा केही काम भइरहेछ, केही प्रोग्राम भइरहेछ भने अफकोर्स क्रिस्चियनै आउँछन्।
अभियसली।
अनि यहाँ पनि एउटा राई समुदायको भनौँ न मान्छेले नेतृत्व गर्दाखेरि उसले त तपाईँले जसलाई सपोर्ट गर्छ त्यसलाई लिएर हिँड्ने त हो नि। जस्तै केपी ओली बाहुन म मगर, केपी ओलीले मेरो कुरो सुन्छ त? सुन्दैन।
सुन्दैन।
किन सुन्दैन भन्दाखेरि म एमालेमा आबद्ध पनि छैन, म एमालेको कुनै
केपी ओलीलाई तपाईँले बा पनि भन्नुहुन्न।
बा पनि भन्दिनँ। अनि केपी ओलीले मेरो कुरो सुनेन, केपी ओली जातिवादी रहेछ भनेर मैले भन्न मिल्छ कि मिल्दैन?
पक्कै।
पहिला सुरुमा त म एमालेमा जानु पऱ्यो नि केपी ओलीको कुरा सुन्नलाई के। जस्तै गगन थापा, त्यसले काङ्ग्रेस, त्यो काङ्ग्रेसको, त्यसले मेरो कुरो सुन्छ त? सुन्दै सुन्दैन।
पक्कै सुन्दैन।
किन सुन्दैन भन्दाखेरि म काङ्ग्रेसमा आबद्ध छैन, मैले काङ्ग्रेसको बारेमा राम्रो भने पनि छैन।
अब
अनि यहाँ चाहिँ यो हर्क साम्पाङ राई लिम्बूहरू चाहिँ किन आइरहेछन् भन्दाखेरि उनीहरू लिएर हर्क साम्पाङले तिनीहरूलाई लिएर अगाडि बढिरहेछ नि त, तिनीहरूले कुरा सुन्छन्, जसले कुरा सुन्छ, जसले आफ्नो ऊ गर्छ, बयान गर्छ, त्यसलाई लिएर अगाडि बढ्ने त हो नि।
काम गरिरहेछ।
अनि यो जातिवादी भनेको भन्नलाई एकदम गलत छ। अनि अरूको कुरो सुनेर होइन, म सोसियल मिडियामा भन्न चाहन्छु साथीहरूले, अरूको कुरा सुनेर त्यो मिम्स हेरेर त्यो हर्क साम्पाङलाई जातिवादी नभन्नु, उसको पोस्ट हेरेर, उसको भिडियो हेरेर त्योमा जातिवादीको कुरा गरेछ भने चाहिँ तपाईँले भन्न मिल्छ। त्यो एउटा मनोरञ्जनको लागि त्यो मिम्स बनाएको बेला त्यो क्लिप हेरेर तपाईँहरूले हर्क साम्पाङलाई जज नगर्नु।
जेनजीहरूलाई के भन्नुहुन्छ हर्क साम्पाङको बारेमा?
जेन्जीहरूलाई त हेर भाइ बहिनीहरू, अब हर्क साम्पाङले गर्छु भनेर आएको मान्छे हो, अरूले चाहिँ बोले मात्रै, उसले गरी पनि रहेछ। यदि हर्क साम्पाङले के गर्यो दाइ भनेर तपाईँहरूले मलाई सोध्न चाहनुहुन्छ भने, तपाईँहरू फ्री हुनुहुन्छ भने धरान जानुहोस् हेर्नलाई। यदि धरान, अब म धरान जान सक्दिनँ दाइ, म सोसियल मिडियाकै मार्फत हेर्न चाहन्छु भन्नुहुन्छ भने एउटा क्लिक धरान भन्ने एउटा पेज छ, हाम्रो रोहित दाइले चलाउनुहुन्छ, त्योमा गएर अहिलेको 3 वर्षमा हर्क साम्पाङले के गरेछ त, खालि हर्क हर्क मात्रै भन्छन्, त्यति मात्रै हेर्न म आग्रह गर्न चाहन्छु।
त्यति हेर्दाखेरि पुग्छ।
त्यति हेर्दा नि पुग्छ हर्क साम्पाङले के गरेछ त 3-3.5 वर्षको अन्तरालमा। त्यो क्लिक धरान भन्ने पेज हेर्नु, यतिकै थाहा पाउनुहुन्छ हर्क साम्पाङ को रहेछ, त्यो हर्क साम्पाङले के गरिरहेछ भन्ने कुरो दाजु।
हस्, धन्यवाद भाइ।
ल हस्, धन्यवाद।
अब जातिवाद जातिवाद भन्छ, त्यो जातिवादको व्यक्तिको आँखा चाहिँ हामीले के भन्नु, अब माटोको आँखा लगाइदिनुपर्छ, माटोमा भोट लाओस् चुपचाप गएर, पहिचानवाद पहिचानवाद भनेर।
ओके ओके, म यहाँसँग धेरै लामो कुराकानी गर्दिनँ। तपाईँको आफ्नो दिलले, आफ्नो मनले, आफ्नो दिमागले हर्क साम्पाङ कसरी चिनेको छ, कसरी बुझेको छ, कसरी जानेको छ?
हर्क साम्पाङ एउटा एडुकेटेड व्यक्ति पनि हो। उहाँमा त्यो मान्छेले देख्छ ए यो हर्कले केही गर्नु सक्दैन भनेर, तर उहाँमा हामीले धेरै पोटेन्सियल हामीले देखेका छौँ। उहाँले चाहिँ देशलाई भनौँ न उहाँको हरेक पक्षमा उहाँले भनौँ न मान्छेले चाहिँ योभन्दा अँ अँ हो भन्ने खालको भनेन, आफ्नो डिसिजनमा स्ट्यान्ड लिन सक्ने व्यक्ति हुनुहुन्छ उहाँ। त्यस कारणले गर्दाखेरि पनि उहाँले जुन रोड म्याप बनाउनु भएको छ, घमण्डीले घमण्डी नै देख्छ।
तर घमण्डी अरे नि त।
अब भनौँ न,
अरे काम गर्ने मान्छे घमण्डी हुनु स्वायो नि त, स्वायो।
स्वाभाविक पनि हो काम। हजुर, काम पनि गर्नुहुन्छ, आफूले गरेको कामप्रति घमण्ड गर्नु त कुनै ठुलो कुरो जस्तो लाग्दैन, त्यो चाहिँ स्वाभाविक हो, गरिन्छ हो।
जसले गर्छ उसले प्राउड गर्छ,
जसले मह काट्छ उसले हात चाट्छ, स्ट्रेट फरवर्ड हुनुहुन्छ उहाँ।
साट्छ।
त्यस कारणले गर्दाखेरि पनि उहाँले बनाउनु भएको रोड म्याप जुन छ, मान्छेले आएर जेसुकै जिगज्याग गर्नु खोज्दाखेरि पनि आफ्नो डिसिजनमा उहाँ चाहिँ एकदम स्ट्यान्ड लिएर बस्नुहुन्छ र त्यसलाई उहाँले जसरी भए पनि फत्ते बनाउनुहुन्छ यो कुरामा।
त्यसमा चाहिँ तपाईँको यो हर्क साम्पाङलाई साथ समर्थन सपोर्ट चाहिँ कहिलेसम्म?
हजुर, म चाहिँ एकदम ढुक्क छु। हाम्रो
ठ्याक्क अन्तिम प्रश्न मेरो
कहिलेसम्म भन्दाखेरि अब उहाँ जातिवाद भन्दा आफ्नो
होइन, हर्कलाई साथ समर्थन सपोर्ट कहिलेसम्म
हजुर, जबसम्म उहाँले यो काम निरन्तर गरिराख्नुहुन्छ, जबसम्म भ्रष्टाचार नगरिकन एकदमै स्ट्रेट गरिराख्नुहुन्छ। अब भ्रष्टाचार गर्नुभयो भने त अब हामीले फेरि उहाँलाई सपोर्ट गर्ने त कुरा हुँदैन होइन। जसले काम गर्छ हामीले हाम्रोलाई होइन तर राम्रोलाई हामीले सपोर्ट गर्नुपर्ने हुन्छ। र उहाँ मलाई लाग्छ आफ्नो अन्तिम सास रहन्जेलसम्म उहाँले भ्रष्टाचार नगरिकन देशलाई एकदमै निरन्तर आफ्नो लगाम दिएर चाहिँ उहाँले
काम गरिन्जेलसम्म?
काम गरिराख्नुहुन्छ। त्यति दिनसम्म हामी पनि जबसम्म बाँचिन्छ नि तबसम्म उहाँलाई सपोर्ट गरिन्छ। यही तरिकाले जानुभयो भने चाहिँ अब कुनै पनि व्यक्ति फेरि माथि पुगेपछि परिवर्तन हुनसक्छ नि त, तर उहाँ चाहिँ आफ्नो डिसिजनमा एकदमै अडान लिएर बस्ने मान्छे हुनुहुन्छ। तर यस कारणले पनि उहाँ चाहिँ डिसिजनमा परिवर्तन गर्नुहुन्न होला, भ्रष्टाचार गर्नुहुन्न होला जस्तो लाग्छ है। अनि त्यति दिनसम्म हामी चाहिँ उहाँलाई साथ सपोर्ट हाम्रो अन्तिम सास रहन्जेलसम्मै रहन्छ।
हस्, thank you यहाँलाई।
हस्, धन्यवाद।
नमस्कार आमा, नमस्कार।
नमस्ते।
हजुरको नाम?
टेरेस राई।
पेरेस राई।
हजुर
श्रमदानमा कन्टिन्यू आइबस्नुहुन्छ सधैँ?
हजुर, कन्टिन्यू छु सर।
कस्तो लागिरहेको छ अब यस्तो बुढेसकालमा घरमा बसेर मजाले नाति नातिना खेलाएर बस्नुपर्ने, छोराछोरीले बनाएर दिएको टक्क खाएर बस्नुपर्ने उमेरमा यसो काम गर्न आइराख्नु भएको छ?
बुढेसकाल त अब 40-45 वर्षमा त हाम्रो के बुढेसकाल भन्नु है, यतिको उमेरमा त हामीले अब 60 वर्षदेखि चाहिँ भन्नु सकिन्छ होइन।
अँ अँ
काम गर्नु सक्ने मान्छेले 60, 70, 80 मेरो मम्मीले अब धेर भएको छैन बित्नु भएको, उहाँ 77 वर्षमा बित्नुभयो, 3-4 वर्ष कति हुँदैछ, उहाँ अन्टिल डेथसम्म काम गर्नुभयो होइन।
अँ अँ अँ
अब हामी त 45, 40, 45 भनेको त त्यति मलाई त उयो त लाग्दैन, आफूलाई बुढी जस्तो त लाग्दैन है।
अँ
अब मेरो नि यहाँ आउनुको कारण चाहिँ मुख्य चाहिँ अब घरमा बसेर, घरमा भन्दा नि म चाहिँ रेन्टमा बस्छु, सानो सानो रेन्ट।
अँ अँ
मेरो घर चाहिँ शङ्खसभा हो, उता पूर्वमा।
अँ
अनि यहाँ चाहिँ मैले चाहिँ पहिलेदेखि नै हाम्रो मेयरज्यूको हर्क साम्पाङको हेरिरहेको भएर चाहिँ उहाँले चाहिँ पसिना बगाएको काम गरेको देख्दाखेरि मलाई एकदमै आफूलाई पनि पहिले त्यस्तै खालको, म पनि एक त होइन काम गर्नै पर्छ भन्ने, जुनै फिल्डमा काम गर्नु जाँदा नि त्यो यताउता अल्छी गरेर बस्ने मान्छेलाई मलाई बस्दैन थियो कि तपाईँको, त्यो भएर चाहिँ अनि मैले उहाँ पनि हेरेँ काम मेरो जस्तो त्यो कति कुरा मैले आफूले काम गर्ने हिसाबमा उहाँ पनि त्यही तरिकाको अप्नाएर अगाडि बढिराख्नु भएको छ, काम राम्रो गरिरहेको छ देशको लागि भने।
हजुर। अँ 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 अँ
पेटको लागि त हामी जिन्दगीभरि खटेर एक गाँस खाएर पुर्लुकै जान्छ, त्यो लाँदैन।
अँ
अनि देशको लागि केही गर्यो भने उहाँले राम्रो मान्छे आएको छ भने उहाँलाई अब म क्रिस्चियन हो होइन, क्रिस्चियन भएर प्रार्थना त गरिदिन्छौँ हामीले, किनभने हाम्रो कम्युनिटीमा के हुन्छ भने राम्रो राम्रो मान्छेको नि गर्छ, जो दुःख पीडामा परेको छ उनीहरूको गर्छ, अनि उहाँहरूको प्रार्थना गर्थ्यौँ हामीले।
अँ अँ
तैपनि अब त्यो प्रार्थना भन्दा नि फिजिकली उहाँलाई हेल्प गर्यो भने यस्तो राम्रो अगाडि बढिरहेको मान्छेलाई चाहिँ अझै उहाँलाई अगाडि बढ्नको लागि हाम्रोदेखि केही अब भनौँ न पैसा रकम नै नभए पनि श्रमबाट पनि अलिकति केही न केही राहत मिल्छ कि भनेर हामी चाहिँ यसरी म चाहिँ कन्टिन्यू यहाँ आइरहेको छु।
अँ जसरी हुन्छ जसरी सकिन्छ होइन त्यसरी सहयोग गर्ने देशको लागि।
हजुर, जसरी सकिन्छ हजुर सहयोग गर्ने त्यही हो नि। अब देश उँभो लाउनु भनेको एकजनाले सकिन्न, जतिजना राम्रो छ जो होस् उसलाई चाहिँ हामीले सपोर्ट गर्नुपर्छ होइन।
सकिन्न।
आफूले सके आफूले गर्ने, अब आफूले त हामीले के सक्ला र, तैपनि अब फ्युचरमा हेर्दै जाँदाखेरि केही साइड सपोर्ट उहाँकै ब्याकग्राउन्डमा केही पर्छ, त्यो अनुसारमा साइड सकिन्छ कि सानोतिनो चाहिँ, त्यही भनेर चाहिँ म चाहिँ कन्टिन्यू यहाँ आइरहेको, अनि त्यति नै भन्न चाहन्छु म डेली।
अँ डेली आइबस्नु भएको छ हजुर है?
हजुर सर,
हर्क साम्पाङलाई कस्तो लाग्छ यहाँलाई? हर्क साम्पाङ चाहिँ कस्तो व्यक्ति जस्तो लाग्छ?
हर्क साम्पाङ उहाँ एउटा मलाई त्यस्तै मान्छे व्यक्ति मनपर्ने, उहाँ एउटा साधारण मान्छे हो होइन, उच्च विचार भएको मान्छे हो।
अँ हजुर।
त्यस्तो मान्छेले मात्रै के गर्नु सक्छ, पढेर मात्रै पनि हुँदैन, मुखले बोलेर मात्रै नि मान्छेलाई हुने कुरा होइन।
अँ अँ
उहाँले चाहिँ सोचेर पढ्नु त उहाँले कति पढेको छ मलाई थाहा छैन, तर उहाँको चाहिँ काम गरेर एउटा कामै राम्रो। उहाँको चाहिँ जुन जुन शब्द उहाँले गर्नु सक्छ त्यो बोल्नुहुन्छ, त्यो बोलेको शब्द पुरा गर्नुहुन्छ। उहाँले गर्नु नसकेको कुरा उहाँले यस नै भन्नुहुन्न। एउटा त्यो राम्रो सत्य कुरै गर्नुपर्छ नि मान्छेले होइन, बोर गर्नु सक्दैन भने गर्नु सक्दैन, सबभन्दा बेटर।
जे छ त्यो यथार्थ भन्ने।
अनि उहाँको हजुर यथार्थ सत्य कुरा नै मान्छे जिउने नै सत्यको आधारमा। तर हामी अहिले धेरै त्यो कलियुग भन्छ, सत्यभन्दा बेसी त्यसलाई चाहिँ मन पराएर हामीले धेरै अँगालिसकेका छौँ। सत्यमा जे हो भने मान्छेलाई, समाजलाई पनि हुँदैन, परिवारलाई पनि, देशलाई राम्रो हुन्छ। हाम्रो देशै हरेक कुरोमा परिवर्तन भएर कसैलाई ऊ हुँदैन कि तपाईँको।
तर हर्क साम्पाङलाई धेरै बोल्छ ऊ, किन यति धेरै बोलेको भन्छन् नि।
ए हो, उहाँ चाहिँ अब नबोली गरिँदैन, उहाँलाई विश्वासै नगर्ने ठाउँ कति ठाउँ देखिन्छ। तर धेरै बोल्दा उहाँको हो त्यो बोलाइमा चाहिँ उहाँले पनि अलिकति अब चाहिँ उहाँ माथिल्लो पोस्ट अब लेभलमा पुगिसक्नु भएको छ, उहाँ ठिकैमा बोल्यो भने अझै राम्रो। र हजुरले भनेको एकदम राम्रो। मैले पनि कति कुरा चाहिँ उहाँको हजुर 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 टिकटकमा कोही बेला त्यो अलिकति कुनै कुरामा उहाँले त्यो नबोल्दै पनि बरु बेटर हुन्छ जस्तो लाग्छ मलाई पनि।
मैले होइन, धेरै जनताले, धेरै व्यक्तिहरूले भन्नुहुन्छ कि त्यस्तो।
तर उहाँले बोलेर त्यसले काम गर्छ भने राम्रो, तर कति कुरा चाहिँ बोलेर विरोधीहरूलाई त पोल्नै होला। अब विरोधी त नभनौँ, किनभने उहाँको लागि चाहिँ सबै आऊ भनिरहेछ होइन, कसैलाई पनि हजुर विरोधी सबैले हो एक भएर अगाडि बढौँ भनिराख्नु भएको छ।
विरोधी कोही छैन, सबै हाम्रै दाजुभाइ भन्नुभएको छ।
त्यही भएर चाहिँ अब म चाहिँ त्यति नै भन्न चाहन्छु सरहरूलाई है। धन्यवाद है सर।
हुन्छ, धन्यवाद।